प्रश्न छ, सामाजिक सञ्जाल आशिर्वाद हो या अभिशाप हो, वरदान हो या श्राप हो? सामाजिक सञ्जाल धेरै ठुलो सम्पत्ति हो, एउटा क्रान्ति हो। किनभने प्रत्येक व्यक्ति चाहन्छ कि अरूसँग जोडियौँ, कोही अलग बस्न चाहँदैन। किनभने भित्र गहिरोमा हामी आफ्नो आत्मगुफामा गएर हेऱ्यौँ भने सारा ब्रह्माण्ड एक छ, त्यही माथि पनि मनुष्यता त एक छ। त्यो एक भएको अनुभव कसरी गर्ने? त्यो सामाजिक सञ्जालको माध्यमबाट। सामाजिक सञ्जाल जति बढ्दै जान्छन् उति हामी एक बन्दै जान्छौँ। त्यसकारणले यसको अवधारणा त आध्यात्मिक छ र भगवानको प्रणाली अन्तर्गत छ र मानव हितकारी छ। अब प्रश्न उठ्छ हाम्रो मनमा कि यति धेरै दुरुपयोग भएको छ, यति धेरै विकृतिहरू आएका छन्, यति धेरै घर झगडा छ, यति धेरै हत्या हिंसा छन्, चोरी छ, लुट छ, व्यभिचार छ, यसको आधारमा यो कसरी राम्रो हुन्छ? यो हाम्रो कारणले हो, सामाजिक सञ्जालको समस्या होइन, तरवारको समस्या होइन। तरवार कसैलाई मार्न हिँडेको छैन। साधुको हातमा पर्यो भने बचाउँछ, चोरको हातमा पर्यो भने मार्छ। तरवारले केही पनि रोज्दैन। यो तरवार हो सामाजिक सञ्जाल। तर यो तरवारहरूको पनि तरवार हो। पहिलो पटक मनुष्य सारा संसारका व्यक्तिहरूसँग जोडिने अनुभव गरेको छ। पहिलो पटक अद्वैतको अनुभूति गरेको छ। हामी अलग होइनौँ है भन्ने अनुभूति गर्न पाएको छ। यो कत्रो वरदान हो। अब मात्र एउटै प्रश्न शेष रहन्छ, यसको दुरुपयोगबाट कसरी बच्ने? एउटै तरिका छ दुरुपयोगबाट बच्ने। सम्पत्ति हो, सदुपयोग गर्नुपर्ने, तर यो सम्पत्तिको पछाडि तपाईँ दौडेको दौडै हुनुभयो। जस्तो आगो ताप्नु राम्रो हो, जाडोको बेलामा एकछिन ताप्नुभयो भने, तर तपाईँ त्यो आगो ताप्ने बानी पऱ्यो भने 365 दिन, दिनको 24 घन्टा तापिराख्नु भएको छ तपाईँ भने त्यो आगोले अहित गर्छ। आगो अहितकर हुँदैन, तर तपाईँको आदत खराब हो, तपाईँको संस्कार खराब हो, तपाईँको बानी व्यवहार खराब हो। त्यसकारणले सामाजिक सञ्जालले केही पनि सुध्रिनु पर्दैन, व्यक्तिको बानी व्यवहार सुध्रिनुपर्छ। त्यसको लागि के गर्ने त? आज जुन नसा जस्तो बनेको छ त्यो नसाबाट बाहिर कसरी निस्किने? सामाजिक सञ्जालको नसा एकदमै कडा हुन्छ। यो नसाभन्दा कडा चाहिँ ध्यानको नसा छ। ध्यानको नसाभन्दा कडा त कुनै पनि नसा हुँदैन। न यौनको नसा, न यौवनको नसा, न पदको, न धनको नसा, न सामाजिक सञ्जालको नसा। ध्यानको नसा त ब्रह्माण्डको सबैभन्दा ठुलो नसा हो जुन हितकर छ। ध्यान एकमात्र त्यस्तो नसा हो जसको नकारात्मक साइड इफेक्ट हुँदैन, प्रभाव हुँदैन, सकारात्मक बाहेक केही हुँदैन। हरेक मनुष्यलाई अनिवार्य चाहिन्छ, नभई हुँदैन। जीवनमा सुख पनि आउँदैन, मृत्युपछि मोक्ष पनि आउँदैन। त्यस्तो विज्ञान हो ध्यान। र ध्यानको अभावमा सामाजिक सञ्जालमा विकृति बढेका हुन्। ध्यान सिक्नुहोस्, ध्यान सिकाउनुहोस्। र ध्यानका लागि चाहिने जति पनि कुराहरू छन्, चाहे त्यो योगाभ्यास होस्, प्राणायाम होस्, एउटा आध्यात्मिक संस्कृति होस्, दिव्य नवव्रतको पालना होस्, यी सबै कुरा गर्ने र केन्द्रमा ध्यानलाई राखेर काम गर्ने हो भने यी सामाजिक सञ्जालहरूको दुरुपयोग हुँदैन। एउटा विकसित व्यक्तिले दुरुपयोग गर्दैन, सदुपयोग मात्रै गर्छ। र प्रत्येक व्यक्तिलाई हामी आध्यात्मिकता सिकाउँ, बिस्तारै यो दुरुपयोगबाट पुरै मनुष्यलाई बचाउन सकिन्छ। तीन चारवटा कुरामा ध्यान दिनुहोस्। पहिलो, सबभन्दा पहिलो, हरेक दिन व्यायाम गर्नुहोस्, योगाभ्यास गर्नुहोस्। जसले योगाभ्यास गर्छ वा व्यायाम गर्छ उसको शरीरमा एन्डोर्फिन जन्मिन्छ। एन्डोर्फिन रसले भित्रबाट सुख दिन्छ, बाहिरबाट सामाजिक सञ्जाल इत्यादि दुरुपयोग गरेर वा बढी उपयोग गरेर सुख लिने कोसिस गर्दैन मान्छेले। ऊ आफै शान्त हुन्छ, आफूमा शान्त हुन थाल्छ। दोस्रो, एउटा पठन संस्कृतिको विकास गर्नुहोस्। परिवारमा सबैले हरेक दिन केही न केही पढोस्, पुस्तक पढोस्, त्यो पठन संस्कृतिले के हुन्छ भने हाम्रा बालबालिकाहरूले राम्रो पुस्तक पढ्ने बानी पाए भने, पुस्तकमा रस पाए, ज्ञानमा रस पाए भने सामाजिक सञ्जालमा दुरुपयोग गर्ने, त्यसमा बढी लाग्ने, त्यसको कुलतमा फस्ने कुनै सम्भावना नै शेष रहँदैन। त्यसकारणले पठन संस्कृतिको विकास। अर्को, परिवारमा सबै सँगै बसेर भोजन गर्ने गर्नुहोस् र कुराकानी गर्ने गर्नुहोस्। किनभने अपनत्वमा परिवारसँगै हुनुमा एउटा गहिरो रस हुन्छ, गहिरो प्रेम हुन्छ। त्यो रस र त्यो प्रेमको अगाडि त्यो सामाजिक सञ्जालको रस केही पनि होइन। परिवारको रस बच्चालाई चखाउनुहोस्, परिवारलाई दिनुहोस्। चौथो, हरेक दिन प्राणायाम गर्नुहोस्। प्राणायामले शरीरमा सेरोटोनिन, अक्सिटोसिन लगायत जुन रसायनहरू जन्माउँछ त्यसको असर अद्भुत हुन्छ। प्राणायामको प्रभावमा व्यक्तिले यो सामाजिक सञ्जालहरू र ग्याजेटहरूको दुरुपयोग गर्न सक्दैन। र सबभन्दा मुख्य त ध्यान हो। ध्यानको विषयमा हामीले चर्चा गर्यौँ। ध्यान गर्ने र ध्यान गराउने संस्कृतिको विकास गर्नुहोस्। तपाईँको परिवार र पुरै समाज सामाजिक सञ्जालको दुरुपयोगबाट बाहिर निस्किनेछ।